नमस्ते and welcome to my video. आजको हाम्रो विषय छ अटिजम स्पेक्ट्रम डिसअर्डर, जसलाई छोटकरीमा भन्दा ASD पनि भनिन्छ। आजको यो विषयको मुख्य उद्देश्य चाहिँ हाम्रो नेपाली समाजमा अटिजमको बारेमा जनचेतना जगाउनु हो। नेपाली समुदायमा अझै पनि अटिजम भनेर नाम सुन्ने बित्तिकै डराउने, बच्चा बच्चीहरूको वरिपरि जान हिचकिचाउने गरिन्छ। त्यसैले मैले यो आफूले रिसर्च गरेर आफूले जाने बुझेको अनुसारको अटिजमको बारेमा भन्दैछु। हाम्रो समाजमा हुने अझै पनि डिस्क्रिमिनेसनहरू अटिजमलाई लिएर अथवा भनौँ अरू मेन्टल हेल्थ रिलेटेड इस्युजहरूलाई लिएर गरिन्छ। तपाईँ हामी सबै मिलेर यसको कुरा गरौँ र सम्बन्धित अभिभावक अथवा शिक्षक वर्गमा ABA को प्रयोग र उपयोगका लागि प्रेरित गरौँ। नेपाली समुदायमा अवेरनेस लिएर आउँ, जनचेतना लिएर आउँ अटिजमको बारेमा र यो भिडियो सेयर गरौँ। ल, म अब कुरा गर्छु अटिजम के हो त। अटिजम एउटा रोग होइन, यसलाई कुनै औषधिले पूर्ण रूपमा निको पार्न सकिँदैन। यसलाई सामान्य रूपमा भन्नुपर्दा बालबालिकामा देखिने उमेर अनुसारका सामान्य सामाजिक र व्यवहारिक विकासमा हुने सुस्तता अथवा सिकिसकेको कुराहरूमा ह्रास हुँदै जाने अवस्था भन्ने बुझ्न सकिन्छ। अटिजम भएका बालबालिकामा विभिन्न लेभलका क्षमता हुन्छन् र कुनै विधामा उनीहरू हामीले सामान्य भन्ने गरेका बच्चाहरूभन्दा धेरै अगाडि हुन्छन् र कुनै विधामा धेरै पछाडि हुन्छन्। उदाहरणको लागि भनौँ, कुनै एउटा अटिजम भएको बच्चालाई पढाइमा एकदम बच्चा चाहिँ पढाइमा एकदमै तेज छ, उसले हिसाब गर्दा दिमागमै गर्छ, उसलाई पेन पनि चाहिँदैन, क्यालकुलेटर चाहिँदैन भने त्यही बच्चालाई चाहिँ सोसल क्लुजहरू बुझ्न गाह्रो हुने अथवा साथी बनाउन गाह्रो हुने, बाहिर निस्केर बोल्न गाह्रो हुने हुन्छ। र अर्को उदाहरण चाहिँ कुनै अटिजम भएको बच्चालाई जुनसुकै कुरा गर्न पनि अरू मान्छेको सहयोग चाहिन्छ, जस्तो बिहानको सुरुवातको कामदेखि बेलुका सुत्ने बेलासम्म अरूको सहयोग चाहिन्छ भने कुनै अटिजम भएका बच्चाहरू आफै गर्न सक्ने एकदम इन्डिपेन्डेन्ट हुन्छन्। तर पनि उनीहरूको कुनै व्यवहारहरूमा चाहिँ कमी कमजोरी देख्न सकिन्छ। अब आफ्ना बालबालिकाहरूमा अटिजमको सङ्केत छ कि छैन भनेर कसरी हेर्ने त? मैले यहाँ देखाएको केही सङ्केतहरू देखाएकी छु। यसमध्येमा कुनै पनि साइन चाहिँ आफ्नो बच्चा बच्चीमा देखा पर्यो भने त्यो चाहिँ अटिजमको साइन हुन सक्छ। त्यसैले इभ्यालुएसनको लागि चाहिँ यस्तो साइनहरू देख्ने बित्तिकै, यस्ता कुनै पनि कुराहरू चाहिँ आफ्नो बालबच्चामा देखिने बित्तिकै अटिजम इभ्यालुएसन चाहिँ गर्न म सबैलाई प्रेरित गर्छु। हामी कुरा गरौँ सुरुमा के देखिन्छ, कस्तो कस्तो खालको सङ्केत देखिन्छ त। विभिन्न कारणहरूमध्ये एउटा सामाजिक व्यवहार देखाउन र अरूसँग दोहोरो कुराकानी गर्न नसक्नु। उदाहरणको लागि जस्तै नाम बोलाउँदा नहेर्ने, मान्छेहरूलाई वास्ता नगर्ने, आफ्नो उमेर अनुसारको बालबालिकासँग नखेल्ने, कुनै पनि खेलौना सही तरिकाले नखेल्ने, यस्ता व्यवहारहरू देखिएमा त्यो अटिजमको सङ्केत पनि हुनसक्छ। त्यस्तै अर्को सङ्केत भन्दा अरू मानिसहरूको इमोसन्स बुझ्न नसक्ने, जस्तै आफूसँग सँगै नजिकै बसेको मान्छे छ, उसलाई दुःख परिरहेछ भने उसलाई त्यो बुझ्न नसक्ने, अथवा कोही आफू साथी लड्यो, लडेर दुखेर रोयो, रोइरहेको छ भने उसले त्यो रोएको दुखेर हो भन्ने इमोसन्स बुझ्न नसक्ने, त्यस्तो हुन्छ। अब अर्को छ एउटै कुरामा लागिरहने, जसलाई हामी रिपिटेटिभ मोटर मुभमेन्ट्स भन्छौँ, दौडिरहने, उफ्रिरहने, एक ठाउँमा नबस्ने, यस्तो व्यवहारहरू देखिन्छ। अर्को कुरा गरौँ एउटै रुटिन फलो गर्ने, जस्तो म उदाहरणको लागि स्कुल जानलाई सधैँ गइरहने बाटो नै रोज्ने, अर्को विकल्प नखोज्ने, अर्को बाटो नखोज्ने। अनि अर्को छ एउटै कुरामा एकदमै धेरै फोकस्ड हुने, एकदमै धेरै लागि पर्ने, जस्तो कुनै एउटा टोय खेल्यो भने, एउटा खेलौना खेल्यो भने त्यही एउटै खेलौना दिनभरि नै खेलिरहने, अथवा कुनै एउटा टपिकमा बोल्न थाल्यो भने त्यही एउटै टपिक घरिघरि त्यही टपिकमा मात्र कुरा सोधिरहने, त्यही टपिकमा मात्र बोलिरहने, त्यस्तो हुन्छ। र अर्को छ हाइपर एक्टिभ, त्यो भनेको एकदमै धेरै चकचके बच्चाहरू, एकदम एक ठाउँमा एक सेकेन्ड पनि नबस्ने भनौँ, 3देखि 5 सेकेन्डभित्रमा चाहिँ त्यति समयसम्म पनि बस्न नसक्ने बच्चाहरू चाहिँ हाइपर एक्टिभ बच्चाहरू हुन्छन्।
र अर्को छ आँखा जुदाएर नहेर्ने अथवा कुनै बोल्न सक्ने बच्चा छ भने अरूसँग आँखा जुदाएर नबोल्ने, अन्तै हेरेर बोल्ने। यसले बच्चाहरूमा सिक्ने क्षमताको विकास हुन गाह्रो हुन्छ I contact भएन भने। अनि अन्त्यमा छ हाम्रो साथी, बच्चा बच्चीहरू साथी बनाउन नखोज्ने अथवा आफ्नो उमेरको बच्चाहरूसँग नखेल्ने र एक्लै बस्न रुचाउने। अब अटिजम भएका बालबालिकाहरूमा, केही बालबालिकाहरूमा, सबैलाई उस्तै हुँदैन। अटिजम हरेक इन्डिभिजुअलमा फरक तरिकाको हुन्छ, फरक किसिमको सिम्टम्सहरू हुन्छ, फरक फरक किसिमका बिहेभियर्सहरू देखा पर्छन्। तर केही अटिजम भएका बालबालिकाहरूमा चुनौतीपूर्ण व्यवहारहरू पनि देखिन्छन्। ती हुन्, अब सुरुमा कुरा गरौँ आफ्नो हेल्थ एन्ड सेफ्टीको, जुन बच्चा बच्चीहरूलाई चाहिँ आफ्नो शरीरको सुरक्षा गर्न नसक्नु, जस्तै बाटोमा हिँड्दा ध्यान नदिने, उफ्रदा दौडिँदा आफ्नो वरपर सामानहरू के के छन् नदेख्ने, नहेर्ने र यत्तिकै दौडिँदाखेरि उनीहरूलाई चोटपटक लाग्न सक्ने एकदम धेरै सम्भावना हुन्छ। र अर्को छ आफैलाई हानि पुर्याउने बानी बेहोरा, जस्तो आफैले आफैलाई टोक्ने, टाउको ठोक्ने भयो, अनि छालाहरू तान्ने, त्यस्तो त्यस्तो खालको बानी व्यवहारहरू छन्, बानी व्यवहारहरू पनि देख्न सकिन्छ अटिजम भएका बच्चा बच्चीहरूमा। अब अटिजम अघि कुरा गरिहालेँ मैले, अटिजम भनेको कुनै औषधि उपचार गरेर, औषधि खाएर डाक्टरहरूले निको पार्न सक्ने बिमारी होइन यो। यसलाई थेरापीद्वारा भन्नाले हरेक कुराहरू चाहिँ सिकाउने, सिकाएर यसलाई एबिए थेरापी भनिन्छ। यो सिकाउने एउटा प्रविधि। त्यो थेरापी अन्तर्गत चाहिँ यसमा धेरै किसिमका मेथडहरू हुन्छन्। त्यस्ता मेथडहरू इम्प्लिमेन्ट गरेर यसलाई चाहिँ अटिजमलाई चाहिँ कन्ट्रोलमा ल्याउन सकिन्छ अथवा ट्रिटमेन्ट गर्न सकिन्छ अथवा भनौँ व्यवहारहरू सिकाउन सकिन्छ अथवा नकारात्मक बिहेभियरहरूलाई चाहिँ हटाउन सकिन्छ। सो एबिए थेरापी के हो त, पहिला यो बुझौँ। यो एबिए थेरापी चाहिँ मुख्य गरी एकजना बच्चाको लागि चाहिँ उसको व्यवहारिक शैली हेरेर तयार गरिएको एउटा योजना हो, एउटा प्लान हो, जसले बच्चाको सामाजिक सञ्चार र अध्ययन गर्ने स्किलको विकास गर्न मद्दत पुर्याउँछ। सो एउटा प्लान बनाएर त्यो एउटै प्लानले अरू 10 जना अटिजम भएका बच्चा बच्चीहरूमा चाहिँ इम्प्लिमेन्ट गरिँदैन। एउटा बच्चालाई एउटा प्लान बनाइन्छ, किनभने 10 जना बच्चाहरू डिफ्रेन्ट अटिजम भएका बच्चाहरू छन् भने 10वटा डिफ्रेन्ट चाहिँ उनीहरूको क्यारेक्टरिस्टिक्सहरू देखिन्छ, अटिजम क्यारेक्टरिस्टिक्सहरू देखिन्छ। सबैलाई एउटै किसिमको अटिजमको स्वरूप देखिँदैन। त्यसैले यो एउटा बच्चालाई एउटा प्लान इम्प्लिमेन्ट गरिन्छ उसको बिहेभियर हेरेर। अब यो एबिए किन प्रयोग गरिन्छ त? कुनै पनि अनावश्यक र समाजले नरुचाइएका व्यवहारहरू घटाउन वा पूर्ण रूपले हटाउन प्रयोग गरिन्छ। साथै आवश्यक बिहेभियर्स र स्किलहरू सिकाउन प्रयोग गरिन्छ। एबिए कसरी गरिन्छ त? बच्चालाई एउटा कन्ट्रोल्ड इन्भाइरोमेन्ट, नियन्त्रित इन्भाइरोमेन्ट वातावरणमा राखेर अध्ययन गराइन्छ अथवा स्किलहरू सिकाइन्छ र तुरुन्तै उसले मागेको कुरा पनि दिन्छ। उसले बिहेभियर, उसले रेस्पोन्स दिने बित्तिकै आफूले केही सोध्यो अथवा केही कुरा सिकायो, सिकाएको कुरा उसले तुरुन्तै जानेर फेरि आफूलाई गरेर देखाउँछ भने देखाउने बित्तिकै उसलाई रिवार्ड पनि दिइहालिन्छ। यसरी रिवार्ड्स र कन्सिक्वेन्सेसमा चाहिँ रिवार्ड्स भन्नाले उसलाई तुरुन्त पुरस्कृत गरेर चाहिँ मोटिभेट गराइन्छ र सिकाइन्छ। सो अर्को भयो एबिए कसरी गराइन्छ त? अब डिस्क्रिट ट्रायल ट्रेनिङ भनेर भन्छौँ हामी। डिस्क्रिट ट्रायल ट्रेनिङ चाहिँ यस्तो यस्तो त्यस्तै गरी यस्तै कन्ट्रोल्ड इन्भाइरोमेन्टमा बच्चालाई उसको आफ्नो मोटिभेसन के छ त त्यसमा हेरेर गरिन्छ। र यस एबिए अन्तर्गत कस्तो कुराहरू सिकाइन्छ त भन्दाखेरि जुनसुकै बिहेभियरहरू पनि सिकाइन्छ, जस्तोसुकै बिहेभियर, आफूले चाहेको बिहेभियरहरू भयो, बानी व्यवहारहरू भयो, आफ्नो घरमा कस्तो खालको बानी व्यवहार लागू गरिन्छ त्यो अनुसारको बानी व्यवहारहरू सिकाउन सकिन्छ। स्कुलमा कस्तो बानी व्यवहार चाहिन्छ, कस्तो खालको डिसिप्लिन चाहिन्छ त्यो अनुसारको सिकाउन सकिन्छ। जस्तो क्लासरुममा टिचरले पढाइरहेको बेलामा बच्चाले कुर्न नसक्ने, बोलिरहनु पर्ने अथवा क्वेसन सोधिरहनु पर्ने छ भने त्यस्तो बच्चाहरूलाई चाहिँ हात उठाउने र कुर्ने, टिचरले आफूलाई नहेरेसम्म र बोल नभनुन्जेल कुर्ने, त्यस्तो खालको बानी व्यवहार सिकाउन सकिन्छ। र जहिले पनि अटिजम भएका बच्चा बच्चीहरूलाई सिकाउँदा एउटा स्ट्रक्चर रुटिन दिनुपर्छ। उनीहरूको रुटिनमा चाहिँ एकरूपता हुनुपर्छ, सधैँ एकनासको रुटिन हुनुपर्छ। चेन्जेसहरू उनीहरूलाई मन पर्दैन। चेन्जेस गराउँदाखेरि तुरुन्तै चेन्जेसहरू गराइहाल्नु हुँदैन, त्यसलाई बिस्तारै एउटा एकचोटिमा चेन्जेस ल्याउनुपर्छ। अब अनि उनीहरूलाई चाहिँ के थाहा दिनुपर्छ भने अहिले अब के गर्ने, त्यसपछि के गर्ने भनेर त्यस्तो कुराहरू चाहिँ उनीहरूलाई थाहा दिनुपर्छ। जस्तो कि उदाहरणको लागि पहिला पहिला लेख्ने अनि बाहिर जाने, अब पहिला खाने अनि टिभी हेर्ने, त्यसरी उनीहरूलाई चाहिँ आफूले एउटा काम गरेपछि अर्को के आउँछ त भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। त्यसलाई चाहिँ हामी स्ट्रक्चर्ड रुटिन भन्छौँ। अर्को छ, हामीले अगाडि पनि कुरा गरिहाल्यौँ, बच्चा बच्चीलाई चाहिँ केले मोटिभेट गर्छ त, के कुराले चाहिँ उनीहरूलाई काम गर्नलाई प्रेरणा दिन्छ अथवा के कुरा देख्यो भने चाहिँ उनीहरू काम गर्नलाई चाहिँ लोभिन्छन् त, त्यसरी त्यो हेरिन्छ। र अन्तमा अटिजमको बारेमा भन्नुपर्दा हामीले बच्चाहरूको सानो उमेरमा देखा पर्ने सङ्केतहरू हेरेर अर्ली डायग्नोसिस गर्नलाई चाहिँ लैजान सकिन्छ। र यसरी अर्ली डायग्नोसिस गर्न सकियो भने एबिए थेरापी तुरुन्तै इम्प्लिमेन्ट गरेको खण्डमा बढी इफेक्टिभ हुन्छ। मुख्य साइनहरू जस्तो बोल्ने, आँखा जुदाएर हेर्ने अथवा बच्चाले बारम्बार एउटै कुरा दोहोऱ्याएर गर्छ भने त्यस्तो कुराहरू चाहिँ नोट गर्ने। सो आजको लागि यो भिडियो यति नै। यस भिडियोमा मैले गरेका कुराहरूमा केही गल्ती भेटाउनु भयो भने प्लिज let me know. अनि केही क्वेसनहरू सोध्न मन छ भने प्लिज क्वेसनहरू सोध्न सक्नुहुन्छ कमेन्टमा, र म त्यो क्वेसनको रिप्लाई गर्ने कोसिस पनि गर्छु। आजलाई यति नै। Thank you so much. I'll see you next time.